नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुहुन्छ दिपेन चौधरी। अहिले हामी बलानबिहुल गाउँपालिका वडा नम्बर 4 मा छौँ। हामीसँग हुन्छ बलानबिहुल गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाऊँ।
नमस्ते, म लक्ष्मीनारायण झा, म वडा अध्यक्ष, 4 नम्बर वडाको वडा अध्यक्ष।
अध्यक्ष, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कसरी अगाडि बढेको छ र कस्तो अवस्थामा छ?
ठिकै हो, म निर्वाचित भएको 2 वर्ष भयो हैन। निर्वाचित भएपछि यहाँ विडम्बनाहरू धेरै थिए। यहाँ खास भनेको सप्तरीको सबभन्दा पश्चिमी भेगमा र भारतसँग जोडिएको ठाउँ हो यो। यहाँ बढेको विडम्बना भनेको नदी नियन्त्रण हो। शिक्षा एकदम नराम्रो तरिकाले थियो अनि विकासीय कृषि क्षेत्र पनि त्यति विकसित कार्यहरू भएको थिएन, यातायात पनि असुविधा थियो। म भएपछि सबैतिर शीर्षकै अनुसार नदी नियन्त्रण मध्य प्रदेशबाट समन्वय गरेर 3 करोडको बजेट उहाँले मन्त्रीजी दिनुभएको र त्यो मैले नदी नियन्त्रणमा काम गरेको छु। कृषि क्षेत्रमा मैले प्रधानमन्त्री बेरोजगार कार्यक्रम अन्तर्गत त्यो जम्मै रकम मैले बेरोजगारको पनि काम हुने र कृषि क्षेत्रलाई दुईटा सडकलाई कृषि सडक नै बनाएको छु। अहिले पनि यस आर्थिक वर्ष पनि चालु नै छ। त्यसपछि शिक्षामा एउटा मैले 4वटा सामुदायिक विद्यालय हो यस वडामा, तर एउटाले मैले प्राथमिकता दिएँ र उसलाई मैले अहिलेको अवस्थामा अब छात्र छात्रा भ्याइ नभ्याइ जस्तो भइसकेको छ। मेरो भौतिक संरचनाले अब बढी लिन सकेको छैन, गुणस्तर बढेको छ, प्रतियोगिताहरूमा फर्स्ट प्रथम ल्याउने गरेको छ। त्यो शिक्षाको प्रगति हो। यहाँ भनेको सहर एउटा सानो बजार पनि अव्यवस्थित किसिमले थियो, त्यो मैले यहीँ नजिकै छ, अवलोकन गर्दा हुन्छ, त्यो म व्यवस्थित गरेको छु अतिक्रमितलाई हटाएर हैन। यो स्वास्थ्यको भवन समेत थिएन, एउटा पुरानो जीर्ण अवस्थामा थियो।
जस्तो स्वास्थ्यको कुरा गरौँ सर, स्वास्थ्यको
त्यो यहीँ नजिकै वडा कार्यालयको नजिकै स्वास्थ्य चौकी मध्य प्रदेशबाट समन्वय गरेर सामाजिक विकास मन्त्रालयबाट लगभग 1 करोड 10 लाख जतिमा सुसम्पन्न भइसकेको छ।
र हामीसँग बर्थिङ सेन्टर र एम्बुलेन्स छ छैन, कस्तो अवस्थामा छ?
र एम्बुलेन्सको मैले राजदूतावासबाट माग गरेको छु, जुन डकुमेन्ट प्रक्रिया हो, यसपालि सायद गणतन्त्र दिवसको उपलक्ष्यमा दिनुपर्ने हो। मैले राष्ट्रपतिज्यूसँग पनि गुहार लगाएको छु र उहाँले पनि प्रतिबद्धता गर्नुहुन्छ, पाउनुहुन्छ भनेर, र यस यहाँको जनताले सुविधा पाउनेछ भन्ने विश्वास लिएको छु।
बर्थिङ सेन्टरको अवस्था
बर्थिङ सेन्टर जस्ट सञ्चालन भएको हो, औजारहरू पूर्ति गरिसकेको छु, कोठाहरू सुनिश्चित छ, राम्रो छ होइन,
जस्तो तपाईँ जस्तो यहाँको उत्पादन हुने चिज के हो र कहाँ बजार व्यवस्थापन कहाँ गर्नुहुन्छ?
सुरुवातको अवस्थामा छ। बजार भनेको अब भारतसँग जोडिएको भए हुनाले गर्दा आयात निर्यातका चाप छन् र यहाँ भनेको सबभन्दा राम्रो पक्ष के हो भने बेरोजगार कम छन्, पढे लेखेका जागिरतिर छन्, नपढेकाले पनि कृषिमा छन् र यहाँको स्रोत आफ्नो स्रोत भएकोले अलि बालुवा गिटी यो दैनिक रूपमा प्रयोग हुने कुराहरू पनि भइरहेका छन्। जे होस् यहाँको 90% जति रोजगारमा छन् मान्छे, सुखी छन्।
जस्तो तपाईँ आफू पनि युवा हो होइन, युवा महिला पिछडिएको वर्गलाई कस्तो मूलक कस्ता खालको कार्यक्रमहरू ल्याएर सिपमूलक तालिमहरू दिनुहुन्छ?
मैले खास गरी महिलालाई उत्साहित गर्न खोजेको भनेको शिक्षा नै हो। शिक्षामा मैले लगभग 90% मैले छात्राहरूलाई विद्यालयसँग पुर्याइसकेको छु। विद्यालयलेमा हुनुपर्ने स्वास्थ्यका कुराहरू, गुणस्तरका कुराहरूमा जोडिसकेको छु र त्यही नै हो दीर्घकालीन महिलालाई उपलब्धि दिने कुराहरू छन् र प्रगति पनि भएको छ।
जस्तो तपाईँले देखेको वडा नम्बर वडा यस वडाको तपाईँले देखेको पर्यटकको सम्भावना बोकेको क्षेत्र के छ र के छ?
एकदम राम्रो क्वेसन गर्नुभएको तपाईँ। सबभन्दा यो बलानबिहुल गाउँपालिकामा पर्यटन क्षेत्रको सम्भावना भएको 4 नम्बर वडा नै हो, किनभने यो सिरहार, सप्तरी र भारतसँग जोडिएका ठाउँ हुन्। यहीँ यो टाँसिएकै खोला छन्, जुन जसलाई बलान भन्छौँ, पहिचान पनि बलानले नै हो। यो बलानको पारिपट्टि हाम्रो 150 बिघा जग्गा यही वडामा पर्ने र त्यसमा अहिले नीलगाई जस्तो छन् र त्यसलाई पर्यटन बनाउन सकिन्छ भनेर धेरै सम्भावना छ। र यो मुख्य बाटो भनेको यहाँबाट सोलुखुम्बुसम्म जान सक्ने अस्ति सङ्कटकालीनको बेलामा यही बाटोले हाम्रो सोलुखुम्बुसम्म जिल्लावासीहरूलाई राहत पुर्याएको हो र यो पर्यटन हिसाबले यसको सम्भावना धेरै नै छन् र त्यसमा मैले प्रारम्भिक कार्यहरू पनि अगाडि बढाइसकेको छु र मन्त्रालय राज्यलाई परिपत्र पनि गरेको छु। यहाँ हुनुपर्ने एउटा फ्याक्ट्री हुनुपर्ने होइन, पर्यटनको लागि जहाँ अपवाद छन् त्यसलाई सम्भावनाको कसरी बनाउन सकिन्छ त्यो मैले प्रारम्भिक कार्यहरू सुरु गरिसकेको छु।
जस्तो यस वडाको वडा नम्बर 4 को आयको स्रोत के हो?
सबभन्दा यहाँका आय स्रोत भनेको हाम्रो शिक्षाबाट नै हो, जागिर पनि हो। त्यसपछि सबभन्दा मुख्य कृषि नै हो। तेस्रोमा चाहिँ वैदेशिक रोजगार हो, जुन दीर्घकालीन राम्रो पक्ष त होइन, तर हाम्रो 20-25 वर्षदेखि यस वडा होइन मात्र होइन, नेपालभरि नै वैदेशिक रोजगारमा भर परेर गरेका छन्। तर अहिले न्यूनीकरण भइसकेको छ र रोजगारतिर हाम्रो नेचुरल प्राकृतिक स्रोतले बढाउँदैछु। जुन आयात निर्यातको कुरा छन्, जुन कृषि क्षेत्र छन्, त्यसमा बढी मुख्य कृषि नै हो।
जस्तो वडा नम्बर 4 मा कतिवटा टोल छ र कति पर्सेन्ट पूर्वाधारका काममा कति पर्सेन्ट काम सम्पन्न भएको जस्तो लाग्छ तपाईँलाई?
वडा नम्बर 4 मा गाउँ भन्नेको एउटा मात्रै हो, बेली हो। त्यसमा अब पुरानो खालको मान्छेले नौका टोल, बिचला टोल, पुरानो टोल भनेर भन्दछन्, तर बेली नै हो, बेली टोल हो।
कति पर्सेन्ट काम सम्पन्न भएको छ?
म आउँदा यहाँ भौतिक पूर्वाधारहरू निकै थिएनन्, जस्तो शिक्षा क्षेत्रमा कुनै भौतिक बिल्डिङ समेत थिएन, कोठा समेत थिएन, त्यो सम्पन्न भइसकेछ। बाटोहरू पनि सम्पन्न भएको छन्, पिसिसी, आरसिसीहरू, र कृषि क्षेत्रमा सडक बनिसकेका छन्। र मैले गरेको सहरीकरणमा बजारलाई व्यवस्थित बनाएको छु, त्यसमा निकै भौतिक संरचनामा लागेको छ, बर्थिङ सेन्टर बनाउँदा लागेको छ। यी लगभग 70% भौतिक पूर्वाधारका कार्यहरू भइसकेछ।
धन्यवाद, आफ्नो सूचना र समय दिएर हामीलाई सहयोग गरेकोमा बलानबिहुल गाउँपालिका वडा नम्बर 4 का अध्यक्षज्यूलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। यस मार्फतले हाम्रो जनता जनमानसमा मेरो लागेका कुराहरू पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।